हेलो साथीहरू, सबैलाई नमस्कार। अनि आज चाहिँ हामीहरूले जुन टपिक लिएर आएको छौँ त्यो छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म। युनिट चाहिँ 11 रहेको छ र युनिटको नाम चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म र यो हामीहरूले 10 क्लासको गर्नेछौँ। Modern graded science and technology तपाईँले हेर्न सक्नुहुन्छ, विद्यार्थी पुस्तक भण्डारको छ, विद्यार्थी पब्लिकेसनको मोडर्न ग्रेड। अब हामीहरू यसमा अघि बढ्नेछौँ। हेर्नुहोस्, जुन टपिक के रहेको छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म। अब इलेक्ट्रिसिटी र म्याग्नेटिज्म सानो क्लासमा हुँदाखेरि हैन अलग अलग च्याप्टरमा दिन्थ्यो, तर अब 9, 10 या माथि लेभलमा जानुहुन्छ त एउटै च्याप्टर पढ्नुहुन्छ। यसको पछाडिमा कारण छ, के कारण छ हाम्रो बुकमा चाहिँ यो सिलेबसमा कभर गरेको छ, तब पनि सर्ट डिस्क्रिप्सनको लागि भनिदिन्छु। Electricity and magnetism relative word हो, ठिक। एक अर्काको हामीहरू भन्न सक्छौँ पर्यायवाची, जस्तै नेपालीहरूमा हुन्छ नि पर्यायवाची, एक किसिमले त्यहाँ त्यस्तै छ। किनभने इलेक्ट्रिसिटीले हामीहरू म्याग्नेटिज्म उत्पादन गर्न सक्छौँ र म्याग्नेटिज्मले इलेक्ट्रिसिटी। अब कसरी गर्न सक्छौँ जो हामीहरू अघि हेर्नेछौँ। अब डाइरेक्टली अब हामीहरू आउने हो हाम्रो सिलेबसमा। Electrical energy is defined as the source of energy possessed by change or flow of electron in body. अब हामीलाई थाहा छ कि इलेक्ट्रिसिटी पनि एक किसिमको के हो, इनर्जी हो, ठिक। इनर्जीको सिम्पल यति मतलब तपाईँहरूले बुझिराख्नु, जब यस्तो चिज जसलाई हेर्न सक्दैनौँ त्यो काम गर्नमा आसान बनाउँछ, ठिक। यो त इलेक्ट्रिकल इनर्जी पनि के हो, सोर्स अफ इनर्जी हो, इनर्जीको एउटा स्रोत हो जो केबाट आउँछ। एउटा त हुन्छ नम्बर अफ इलेक्ट्रोनको सङ्ख्यामा घटबढ, that is change, या एक ठाउँबाट इलेक्ट्रोन बग्छ, ठिक। त्यस जब change in number of electron हुन्छ त्यो भ्यालु स्टेटिक, फ्लो हुन्छ त्यो भ्यालु करेन्ट। यति बुझ्नु सिम्पलमा। If it is possess due to the flow of electron, यही भन्छ जब इलेक्ट्रोन फ्लो हुन्छ त्यसपछि उत्पन्न हुन्छ जुन इलेक्ट्रिसिटी, त्यसलाई भन्छ करेन्ट इलेक्ट्रिसिटी। अब करेन्ट इलेक्ट्रिसिटीको पनि दुईवटा टाइप्स हुन्छ, direct and alternative. Flow of electron cause due to change in the number of electron. अब के हुन्छ, इलेक्ट्रोनको सङ्ख्यामा घटबढ हुनु, त्यो हुन्छ static electricity. Current electricity has many common uses in our daily life, even though static electricity is used for few purposes. खास गरेर हामीहरू दैनिकी जीवनमा करेन्ट इलेक्ट्रिसिटीको प्रयोग गर्ने गर्दछौँ, ठिक। स्टेटिक इलेक्ट्रिसिटीको त्यति छैन। Normally the term electricity used for current electricity, र जुन चाहिँ हामीहरू इलेक्ट्रिसिटी भन्छौँ जो करेन्ट इलेक्ट्रिसिटीको लागि एप्लाई हुन्छ, न कि स्ट्याटिक इलेक्ट्रिसिटीको लागि। Magnetism is a magnetic property of a magnet found in a magnet. कुनै पनि चम्बुकमा पाइने त्यसको गुण, चम्बुकको गुण, त्यसलाई भन्छ म्याग्नेटिज्म, ठिक। Electrical energy also show magnetic effect. अब इलेक्ट्रिकल इनर्जी हुन्छ त्यसमा पनि कस्तो गुण हुन्छ, चुम्बकीय गुण हुन्छ, चम्बुक जस्तो गुण हुन्छ इलेक्ट्रिकल इनर्जीमा पनि। It means, यसको मतलब electrical energy can be change into magnetic energy as well. यसको मतलब के भयो, ध्यान, इलेक्ट्रिकल इनर्जीमा के हुन्छ, चुम्बकीय गुण हुन्छ। यसको मतलब इलेक्ट्रिकल इनर्जीलाई कुन इनर्जीमा चेन्ज गर्न सकिन्छ, म्याग्नेटिक इनर्जीमा। त्यसैको लागि यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म च्याप्टरलाई एउटै मानिन्छ र एउटैमा राख्छ माथि गएर। Electricity and magnetism are highly useful in modern life. र अहिलेको जीवनमा इलेक्ट्रिसिटी र म्याग्नेटिज्म धेरै युजफुल छ। जस्तै हुनुहुन्छ सुरुमा छ एमआरआई स्क्यान, म्याग्नेटिक रिजोनेन्स, ठिक, स्क्यान छ एमआरआई, ठिक। इमेजिङ सिस्टम, एमबाट म्याग्नेटिक, आरबाट रिजोनेन्सिङ, आईबाट इमेजिङ, त्यसबाट पुरा शरीरमा के कस्तो बिमारी छ त्यो पत्ता लगाइहाल्छ। त्यसपछि यहाँ दिएको छ ट्रेनको लाइन, यहाँ ट्रेनको प्याट्रीहरू देखाएको छ, त्यसमा पनि इलेक्ट्रिसिटीको प्रयोग हुन्छ होइन। र यता दिएको छ सोलर प्यानल छ, ठिक। अब अगाडि ल, अब सायद तपाईँहरूलाई क्लियर होला इमेज होइन। एकछिन अलि बुकलाई मोडिदिन्छु है। एकछिन, ल ठिक छ। म अगाडि। Electricity is a big gift of science to human being. हेर, मान्छेहरूको लागि इलेक्ट्रिसिटी एउटा ठुलो गुण साबित भएको छ, ठुलो वरदान साबित भएको छ। It is Pollution free renewable source of energy. अब पेट्रोलहरू पनि वरदान छ, तर के छ, पेट्रोलहरू डिजलहरूको कारणले पल्युसन हुन्छ, तर यसको कारणले पल्युसन हुँदैन। हामीहरू जति इलेक्ट्रिसिटी खर्च गर्न सक्छौँ त्योभन्दा बढी नै उत्पादन गर्न सक्छौँ आरामले हामीहरू चाहियो भने। It has multiple purposes र इलेक्ट्रिसिटीको धेरै पर्पोजेज हुन्छ हैन। By using this source of energy we can make our life easier and more comfortable. इलेक्ट्रिसिटीको प्रयोग गरेर हामीहरू आफ्नो जीवनलाई आसान र सुविधापूर्वक बनाउन सक्छौँ। It is used for conducting different types of electrical appliances. यसबाट विभिन्न विद्युतीयबाट चल्ने सामानहरूको हामीहरू प्रयोग गर्न सक्छौँ। Which each field of the world which medical, जस्तै इक्जाम्पलको लागि मेडिकलमा, इन्जिनियरिङमा, इन्डस्ट्रियलमा, ट्रान्सपोर्टेसनमा, इटिसीमा it is highly influenced by electricity. ठिक, र इलेक्ट्रिसिटीले यो सब फिल्डलाई के गरेको छ, रिभोनाइज गरेको छ र हामीहरू हरेक फिल्डमा यो फिल्डहरूमा के गरिरहेछौँ, इलेक्ट्रिसिटीको प्रयोग गरिरहेछौँ। It is very popular source of energy due to its cleanliness. ठिक, र के छ, यसले कुनै प्रकारको पल्युसन गर्दैन, त्यसैको लागि इलेक्ट्रिसिटी धेरै फेमस हुन थालेको छ। र यो च्याप्टरमा we are going to study about direct and alternative current. यसमा हामीहरू डाइरेक्ट करेन्टको बारेमा, अल्टरनेटिभ करेन्टको बारेमा, magnetic effect, current, electric current, magnetic flux, electromagnetic induction, dynamo, generator, electric motor, transformer यिनीहरूको बारेमा पढ्नु छ। त्यसपछि हामीहरू पढ्नु छ hydro electricity, thermal power plant and windmill. यतिको बारेमा हामीहरू यो च्याप्टरमा पढ्ने गर्दछौँ। अब हामीहरूले आफ्नो सिलेबसमा आइहाल्यो। यो मात्र अहिलेसम्म जति थियो त्यो इन्ट्रोहरू थियो। फर्स्टमा के छ, direct and alternating current. Direct current के हो, अल्टरनेटिङ करेन्ट के हो, त्यस यो हेराउन कोसिस गरेको छ। तपाईँहरूले यसलाई राम्रोसँग सुन्नु, म के पढिरहेको छु। तपाईँको हातमा बुक छ भने भिडियो चलाएर बुकको लाइन हेर्दै जानुहोस्। ठिक, Direct and alternating current, DC र एसी। डाइरेक्ट करेन्टलाई भन्छ डिसी, अल्टरनेटिभ करेन्टलाई भन्छ एसी। त we use electrical energy in two ways. हामी दुई तरिकाले इलेक्ट्रिकल इनर्जीलाई युज गर्छौँ। One way is by using dry cell. एउटा त ड्राई सेल ब्याट्रीको मद्दतले, storage cell, solar cell, bicycle dynamo. It is in which electrical current flow in single direction. अब हेर्नुहोस्, जुन ड्राई सेल हुन्छ हैन, टर्च लाइटहरूमा जुन ब्याट्री राख्छ त्यो, स्टोरेज सेल, ठिक, जसले करेन्टलाई राख्छ, जस्तै घरहरूमा त्यो हुन्छ हैन, के भन्छ त्यसलाई, इन्भर्टर हुन्छ, त्यो ठुलो ब्याट्री हुन्छ, त्योहरू स्टोरेज सेल हुन्छ, पावर राख्छ, ठिक। सोलर सेल, बाइसाइकल डायनमो भइहाल्छ। यिनीहरूले के गर्छ, करेन्टलाई सिर्फ एक डाइरेक्सनमा फ्लो हुन दिन्छ हैन। In this types of electrical energy the voltage is always steady. र योहरूमा डायनमोहरूबाट निस्केको हुन्छ करेन्टहरू सेलहरूबाट, त्यसमा के हुन्छ, करेन्टहरू सिर्फ एउटै डाइरेक्सनमा जान्छ। एउटै डाइरेक्सनमा गएको कारणले यसको भोल्टेज के हुन्छ, अस्थिर हुन्छ, घटबढ हुँदैन। It is direct current. र त्यो के हो, डाइरेक्ट करेन्ट हो, त्यसलाई भन्छ DC. The next way is the electricity supplied in the our household wiring from nearby power station and sub station. Next way is, अर्को तरिका के छ त, एउटा थियो के सेल, ड्राई सेलबाट स्टोरेज सेलमा त सिम्पलमा सेलहरूबाट हैन, र अर्को के छ, पावर स्टेसनहरूबाट, सब स्टेसनहरूबाट जुन हाम्रो घरमा सप्लाई हुन्छ त्यो करेन्ट, ठिक। In this types of power supply, यो पावर सप्लाईमा the electrical terminal is well as voltage change with time. यसमा के हुन्छ, भोल्टेजहरू चेन्ज भइरहेको हुन्छ, कम बेसी भइरहेको हुन्छ। It is alternative current. र यो कुन करेन्ट हो, अल्टरनेटिभ करेन्ट हो। त यसैबाट मात्र यदि तपाईँहरूले त्यो सोधियो कि डिसी एसीमा के छ, त अहिले जति पऱ्यो आधा प्याराग्राफभन्दा पनि हामीहरू कम परेको छौँ। त डिसीमा भोल्टेज स्टिडी छ र यसमा भोल्टेज के छ, चेन्ज भइरहेको छ हैन। यसमा के छ, एउटै डाइरेक्सनमा जान्छ, ठिक, यसमा एकभन्दा बढी डाइरेक्सनमा जान्छ, ठिक, अगाडि पछाडि हुन्छ। Alternating current is generated by electrical in generator, ठिक। अल्टरनेटिभ करेन्ट कहाँबाट प्रड्युस हुन्छ, जेनेरेटर्सबाट, एट पावर स्टेसनमा। If the polarity of electric current does not change with time it is called DC current, ठिक। र यसको भेल्यु पोलारिटी यदि चेन्ज हुँदैन त त्यसलाई भन्छ डिसी, अगर चेन्ज भयो त भयो AC. In this current electricity always flow in a certain direction similar to the flow of the river. अब डिसीमा के हुन्छ त, डिसीमा करेन्टमा जस्तै नदीहरू सेम एउटै डाइरेक्सनमा बग्छ, ठिक, नदी जस्तै सेम डिसीमा पनि त्यस्तै बग्छ। Battery, dynamo are the sources of DC current. र डिसी करेन्टको सोर्सेज सोर्स भन्छ कहाँबाट आउँछ त हामीहरू भन्न सक्छौँ ठिक, डायनामो भइहाल्यो, ब्याट्री भइहाल्यो, ठिक। र एसीको सोर्स भन्छ त इलेक्ट्रिकल जेनेरेटर भइहाल्यो। Conventional direction of DC is from the positive terminal of the negative terminal. र यहाँ कन्भेक्सनल डाइरेक्सनको मतलब छ जुन करेन्टको बग्ने, ठिक छ, त कहाँबाट कहाँसम्म, कहाँबाट कहाँ बग्छ, त्यो हमेसा सेलको पोजिटिभबाट नेगेटिभ टर्मिनलतिर जान्छ। सेलको पोजिटिभबाट निकल्छ र कहाँ पुगिहाल्छ? नेगेटिभ टर्मिनलमा, जब हामीहरू यसलाई सर्किटमा हेर्छौँ तब, ठिक। र जस्तै यसलाई डिसीलाई यदि म बनाएर हेराउँछु फर इक्जाम्पलको लागि, हेर्नुहोस्, यो चाहिँ ब्याट्री भयो त यो ब्याट्रीको के भइहाल्यो? प्लस, यो भइहाल्यो माइनस साइडमा, ठिक छ। यहाँबाट मैले के गरेको छु? स्विच लगाइदिएको छु, हैन। स्विच यो भयो क्लोज सर्किटको एउटा बनाएर छु, तपाईँहरूले यस्तो हेर्नुभएको होला। र यहाँ मैले केही सोर्स राखिदियो, हैन। सोर्समा के छ, मैले यस्तो बल्ब यहाँ राखिदिएको छु, ठिक। त अब हेर्नुहोस्, त यताबाट निक्लेर यहाँ डाइरेक्सन म बनाइदिन्छु बल्बको, हैन। त यहाँ के छ, पोजिटिभ टर्मिनलबाट निक्लिरहेछ, ठिक, इलेक्ट्रोनहरू, र यता सोर्स भएर कहाँसम्म पुगिरहेछ? यो सेलको नेगेटिभ टर्मिनलमा पुगिरहेछ। त यो भइहाल्यो कन्भेक्सनल डाइरेक्सन, हमेसा पोजिटिभदेखि यसको नेगेटिभमा हुन्छ, यो डिसीमा हुन्छ। Alternative current AC change its direction and voltage, यसको डाइरेक्सन र भोल्टेज पिरियडिकली, ठिक, यसको डाइरेक्सन पनि चेन्ज भइरहेको हुन्छ र भोल्टेज पनि चेन्ज भइरहेको हुन्छ एसीमा, from positive to negative and from negative to positive. अब यसमा के हुन्छ, यदि मानिलिनुहोस् यो खास गरेर ए अति डी सेल भइहाल्यो त सेलवाला के भइहाल्यो? डिसी, ठिक। तर एसी करेन्टमा पनि के हुन्छ, मानिलिनुहोस् एक तरिकाले यो सेललाई यो एसी नै छ, हैन, त्यसलाई के भन्छ, एकचोटि यस्तो पोजिटिभबाट नेगेटिभमा जान्छ, फेरि नेगेटिभबाट पोजिटिभमा जान्छ, उल्टा डाइरेक्सन, एकचोटि यस डाइरेक्सन भयो, फेरि एकचोटि यो डाइरेक्सनमा यस्तो गइरहेको छ, पोजिटिभबाट नेगेटिभमा, नेगेटिभबाट पोजिटिभमा एसीमा हुन्छ। It is usually defined as the current used in power supply. र यो घरहरूको जुन पावर सप्लाई हुन्छ त्यसमा एसी खास गरेर प्रयोग हुन्छ। It flow in one direction during the first half and opposite direction in the second half. ठिक, मानिलिनुहोस् यसैमा, ठिक, यो सेल जब भइहाल्यो त एक हाफमा मानिलिनु स्टेसनबाट जेनेरेटरबाट जुन घरमा आउँछ हैन, त मानिलिनुहोस् एक सेकेन्ड आउनमा जानमा लाग्छ हैन, त एक सेकेन्ड आउन जानमा लाग्छ, त आधा सेकेन्ड के हुन्छ यतातिर मेरो घरतिर आयो, ठिक, फेरि आधा सेकेन्ड घरबाट यो पावर स्टेसनतिर जान्छ। त यो भन्छ हाफमा पोजिटिभ त्यो नेगेटिभबाट मानिलिनुहोस् यो प्लस यो माइनस छ, ठिक, त हाफमा पोजिटिभबाट नेगेटिभमा आयो, फेरि नेगेटिभबाट पोजिटिभमा, यस्तै अप डाउन भइरहेको हुन्छ यो करेन्ट। त्यसैको कारणले के लेखा हेर्नुहोस्, यो बलहरू हुन्छ भुकभुकाइरहेको पनि हुन्छ र त यति फास्टमा तर यो प्रोसेस हुन्छ कि हामीहरूलाई लाग्दैन त्यस्तो भइरहेको छ। जस्तै यहाँ फिगरमा दिएको छ, the number of the cycle completed in 1 second in AC is called frequency, ठिक। र एक सेकेन्डमा कतिवटा साइकल बनाउँछ, ठिक, एउटा साइकलको मतलब भयो एउटा यो माथि उठेको भाग र एउटा तल उठेको भाग, यो भयो एक साइकल, ठिक। त जतिवटा साइकल बनाउँछ एक सेकेन्डमा त्यति फ्रिक्वेन्सी भइहाल्यो। The frequency of electricity supply in Nepal, नेपालमा जुन इलेक्ट्रिसिटी सप्लाई हुन्छ त्यो 50 हर्जको छ, मतलब एक सेकेन्डमा कतिचोटि पार गरेको छ, 50 चोटि। It means polarity of the AC changes 100 times in 1 second. यसको मतलब यसको पोलारिटी अप डाउन या माथि उठ्यो र तल उठ्यो, ठिक, त एक यो दुई भयो, त्यसको पोलारिटी एक सेकेन्डमा कति टाइम चेन्जेस भएको छ, 100 टाइम्स चेन्जेस भइहालेको छ, ठिक छ। The source of AC is an AC generator. र एसी करेन्टको सोर्सेज कहाँबाट आउँछ, एसी जेनेरेटरबाट, ठिक, आउँछ, एसी करेन्ट आउँछ। We use different types of electrical appliances in our daily life. Some of them like electrical fan, electric heater, refrigerator, water pump, etc. consume AC. Some other like electrical lamp, mobile, computer, etc. used DC. We use rectifier to change AC to into DC. अब हेर्नुहोस् यता, अब फेरि भनेको छ त एसी करेन्टको प्रयोग कहाँ कहाँ हुन्छ त, हिटर भइहाल्यो, रेफ्रिजरेटर, सिम्पल भनेको घरहरूमा खास गरेर हामीहरू एसीको प्रयोग गर्छौँ, त हिटर भइहाल्यो, रेफ्रिजरेटर भइहाल्यो, वाटर पम्प भइहाल्यो, यिनीहरूमा एसीको प्रयोग गर्छौँ हामीहरू। र अर्को भइहाल्यो जस्तै इमर्जेन्सी ल्याम्प छ, मोबाइल छ, कम्प्युटर छ, त यिनीहरूमा डिसीको प्रयोग खास गरेर हामीहरू गर्छौँ। We use rectifier. Rectifier के हो त, रेक्टिफायर यस्तो डिभाइस हो जसले एसीलाई डिसीमा चेन्ज गर्छ, ठिक। एन्ड इन्भर्टर, र इन्भर्टरको काम के छ त, इन्भर्टरले के गर्यो, डिसी करेन्टलाई चेन्ज गरिदिन्छ एसीमा।
ठिक, रेक्टिफायर र इन्भर्टर यता याद राख्नु। रेक्टिफायरले एसीलाई डिसीमा चेन्ज गर्छ, इन्भर्टरले डिसी करेन्टलाई एसीमा चेन्ज गर्छ। अब फेरि यहाँ एसी डिसीको डिफ्रेन्सेस दिएको छ। Polarity of direct current does not change, यसको पोलारिटी चेन्ज हुँदैन, कन्सटेन्ट हुन्छ। यता हेर्नुहोस्, यसको पोलारिटी के छ फिगरमा, जस्तै जुन साइडको 11.2 फिगरमा हेर्नुहोस्, ठिक, र यसको पोलारिटी के हुन्छ, चेन्जेस भइरहेको हुन्छ। त्यहाँ भन्छ alternative current change it magnitude, यसको म्याग्निट्युड चेन्ज भइरहेको हुन्छ रिभर्समा र डाइरेक्सन पिरियडिकली। डिसीमा DC voltage can not be altered by transformer, ठिक, ट्रान्सफर्मरको प्रयोग गरेर यसको भोल्टेजलाई कम बेसी गर्न सक्दैन, तर यसको कमलाई बेसी गर्न सक्छ, बेसीलाई कम गर्न सक्छ ट्रान्सफर्मरको हेल्पले। It is generated by battery and dynamo, यो ब्याट्री र डायनामोद्वारा डिसी जेनेरेट हुन्छ, तर it is generated by an AC generator, AC सिर्फ एसी जेनेरेटरबाट जेनेरेट हुन्छ। DC does not suitable to a long distance, there is a more energy loss it transmission. अब ध्यान दिनुहोस्, लामो दूरीसम्म हामीहरू डिसी करेन्टलाई लैजान सक्दैनौँ, तर एसीलाई के गर्न सक्छौँ, लामो दूरीसम्म लैजान सक्छौँ। कारण के छ, किनभने इनर्जी यसको बढी लस हुन्छ डिसीमा युनिट डाइरेक्सनको कारणले, तर एसीमा त्यस्तो हुँदैन। अब आइरहेको छ magnetic effect and magnetic field of electric current. ठिक, On reversing the direction of current through the wire, the direction of deflection of compass needle also reverse. अब मानिलिनुहोस् यहाँ सेल्स कनेक्ट गरेको छ, दुईवटा सेल्स होइन, र यहाँ सेल्सले के गरेको छ त हामीलाई के सिकायो, पोजिटिभ टर्मिनलबाट नेगेटिभमा आउँछ। र तपाईँहरूले यो फिगरमा हेर्न सक्नुहुन्छ, यो जुटेको छैन, मतलब अहिले यो कुन सर्किट बनाएको छ, ओपन सर्किट छ। र यहाँ के गरेको छ, एउटा कम्पास, यो म्याग्नेट छ त यो कम्पास गरेको छ, यसले डाइरेक्सन सो गर्छ। अब के भन्छ, यसको हामीहरू करेन्टलाई उल्टा जडान गरिदिन्छौँ, ठिक, त यो निडल के गर्छ, रिभर्स डाइरेक्सनमा हेराउँछ। If the current does not flow through the wire, the compass needle came parallel to the wire. अब मानिलिनुहोस् कि अहिले के यसमा करेन्ट सप्लाई छैन, किनभने स्विच अफ गरेको छ, त स्विच अफ गरेको छ, ठिक, त यो तारसँग यो निडल के छ, प्यारलली छ, जुन डाइरेक्सनमा यो डाइरेक्सनमा तार छ त यो डाइरेक्सनमा कम्पास निडल पनि छ। These activities show that when electric current is passed through the connecting wire, it produces magnetic field around the and thus affect the needle of the magnetic. अब के गर्ने हामीहरू यसमा जब कनेक्ट गरिदिन्छौँ, स्विच अन गरिदिन्छौँ, ठिक, यसमा के हुन्छ, करेन्टको फ्लो हुन्छ। जब करेन्टको यसमा फ्लो हुन्छ हैन, त्यसपछि यो निडल छ त्यो के हुन्छ, डिफ्लेक्ट हुन्छ। डिफ्लेक्ट हुनुको मतलब मानिलिनुहोस् अहिले के छ, ओपन सर्किट छ, करेन्ट यसमा सप्लाई छैन, त यस्तो निडल अहिले छ, यस्तो छ हैन। जब यसमा इलेक्ट्रिसिटी जब अन गर्छ स्विच, इलेक्ट्रिसिटी सप्लाई हुन्छ वायरमा, तब यो निडल डिफ्लेक्ट हुन थाल्छ, यस्तो डाइरेक्सनमा भइहाल्छ। त यसको सिम्पल मतलब के भयो, यो कम्पासको निडल कब मुभमेन्ट गर्छ, तब म्याग्नेटिक फिल्ड हुन्छ ठाउँमा, तब त यसको मतलब ठिक रेस्टमा थियो, त्यसपछि जब हामीहरूले करेन्ट सप्लाई गर्यो वायरमा, त्यसपछि डिफ्लेक्ट भयो, यसको मतलब यो वायरमा कस्तो गुण देखा परिरहेको छ, म्याग्नेटिकको गुण। Hans Christian Oersted did the experiment. र यो एक्सपेरिमेन्ट जुन मैले अहिले भन्यो, यो एक्सपेरिमेन्ट केले गरेको थियो, 1819मा at the first and discover the magnetic effect of current. र हेन्स क्रिस्चियन ओर्स्टेडले के हेरायो कि करेन्टमा कस्तो गुण हुन्छ, चुम्बकीय गुण हुन्छ। Therefore it is also called, त्यसैको लागि यसलाई भन्छ Oersted experiment. The experiment concluded that when electric current is passed through a conductor, ठिक, अब भन्छ क्रिस्चियन ओर्स्टेडको एक्सपेरिमेन्टले के भन्छ, ठिक, त के भन्छ, कुनै पनि कन्डक्टरमा जब हामीहरू इलेक्ट्रिक करेन्ट पास गर्छौँ, यसले म्याग्नेट चुम्बक जस्तो बिहेभ गर्न थाल्छ। This is called magnetic effect of a electric current. र यसलाई के भन्छ, magnetic effect of electric current भन्छ। If it so a current flowing with electric current in must be magnetic field around it. अब के भन्छ, यसले जब कुनै कन्डक्टरबाट इलेक्ट्रिसिटी पास गर्छ तब म्याग्नेटिक, ठिक छ, त्यसले के गर्न थाल्छ, म्याग्नेट आफ्नो वरिपरि के गर्न थाल्छ, म्याग्नेटिक एउटा फिल्ड बनाइदिन्छ। Let's just examine the result of the experiment. अब भन्छ यो रिजल्ट अब हेर्नुहोस् एक्सपेरिमेन्टको।
फेरि यहाँ के भन्छ, the area around a magnet to which magnetic can influence other bodies by its magnetic force is called magnetic field of the magnet. Magnetic field सिम्पलमा जति एरिया पार्टिकुलर एरियासम्म चुम्बकले आफ्नो शक्ति हराउन सक्छ या म्याग्नेटिक वस्तुलाई तान्न सक्छ त्यो एरिया भइहाल्यो यो त्यो चुम्बकको म्याग्नेटिक फिल्ड भइहाल्यो। Magnetic force is represented by the lines called lines of force, ठिक। र म्याग्नेटिक फोर्सलाई लाइन्स अफ फोर्सद्वारा हामीहरू देखाउँछौँ, ठिक छ। त्यसपछि यहाँ एउटा त्यो दिइहालेको छ, एक्सपेरिमेन्ट दिएको छ, ठिक। अलि यो एक्सपेरिमेन्टको बारेमा पनि अलि चर्चा गर्ने हामीहरू, त्यसपछि यसको अघि बढ्ने। To demonstrate the line of force around and pieces of a straight wire carrying electric current. अब मानिलिनुहोस् एउटा तार छ, ठिक छ, तारको वरिपरि एउटा स्ट्रेट वायर छ, तारको वरिपरि कस्तो, to demonstrate the lines of force, यसमा लाइन्स अफ फोर्स, lines of फोर्सको मतलब के भयो, म्याग्नेटिक फिल्ड। यहाँ म्याग्नेटिक फिल्ड एउटा स्ट्रेट तार छ, त्यो तारको वरिपरि लाइन्स अफ फोर्सलाई हामीहरू हेर्नेछौँ, ठिक। यो मेटेरियल के के चाहियो त मेटेरियल चाहिँ एउटा कार्डबोर्ड, ठिक, एउटा कुटवाला मोटो पेपर लिइहाल्नुहोस्, एउटा सेल चाहियो ब्याट्री, त यहाँ हेर्नुहोस् यहाँ दिइहालेको छ सेल ब्याट्री। हेर्नुहोस् एउटा रहन्छ त भने सेल, एकभन्दा बढी छ भने ब्याट्री, ठिक। यो भयो सानोवाला छ त्यो नेगेटिभ टर्मिनल, यो ठुलोवाला छ पोजिटिभ टर्मिनल। एउटा आइरन फिलिङ, लोहाको सानो सानो कणहरू, एउटा कन्डक्टर र अर्को स्विच। अब के भन्छ procedure, take a cardboard and pass a conductor AB through its center shown in the figure. एउटा कार्डबोर्ड लिइहाल्नुहोस्, ठिक र जति चौडा पेपर लिनुहोस्। त्यसपछि के गर्ने, त्यसको भुरबाट सेन्टरबाट के गर्ने, एउटा कन्डक्टर एउटा कुनै वायरलाई निकालिदिनुहोस्। कनेक्ट the conductor AB, ठिक, यो कन्डक्टर छ जसबाट पास हामीहरू गराउँछ इलेक्ट्रिसिटी, त्यसलाई कनेक्ट गरिदिनु ब्याट्रीमा, ठिक छ। स्केटर the iron filing, र त्यसको चारैतिर त्यो कार्डबोर्ड छ नि, मानिलिनुहोस् कार्डबोर्ड यसबाट घुसाएको छु, त्यो यसको चारैतिर के गर्नु, अलिअलि अलिअलि के गर्नुहोस्, सानो सानो लोहाको कणहरू राखिदिनुहोस्, ठिक। Heat the cardboard gently and observe the arrangement of the iron filing on the cardboard. त्यसपछि के गर्नुहोस्, ठिक, कार्डबोर्ड यहाँ राखेको छु, त्यसपछि के गर्नुहोस्, अलिअलि धीरे धीरे यसमा मार्नुहोस् होइन, यसरी गरेर धीरे धीरे यसलाई हल्लाउनुहोस्। त्यसपछि त हामीहरू त्यसलाई राम्रोसँग नोटिस गर्नुहोस्, जो लोहाको कणहरू हुन्छ त्यो कस्तो प्रकारमा प्याटर्न बनाउँछ होइन। Are the iron filing in a special pattern, कुनै स्पेसल प्याटर्न बनाउँछ, ठिक, कुनै प्याटर्न बनाइरहेको छ, सर्टन यसको सर्टनली यस बनाउँछ। This show in the magnetic field around the conductor in the form of rings. र कस्तो फर्ममा बनाउँछ, यो रिङ्सको फर्ममा बनाउँछ। The direction of the lines of force around the straight or circular wire can be obtained by Maxwell right hand thumb rule. र यो कुन डाइरेक्सनमा बनाउँछ, यसलाई के गर्न सक्छौँ हामीहरू, म्याक्स राइट ह्यान्ड थम्ब रुलबाट यसलाई हामीहरू प्रोसेस गर्न सक्छौँ। त मानिलिनुहोस् अहिले यो कार्डबोर्ड थियो, ठिक माथि यो कार्डबोर्ड थियो, माथिको डाइरेक्सनमा हामीहरूले के गरेको थियो, तार जोडेको थियो। यो हेर्नुहोस् त राइट ह्यान्ड लिनुहोस् त, यो चाहिँ हेर्नुहोस् यो मेरो राइट ह्यान्ड छ, ठिक। त यसरी यो मानिस मैले जुन यो तार निकालिदिएको छु, ठिक छ, त यो के भइहाल्यो, यो तार यहाँ जस्तै एबी दिएको छ, सिधा रेखामा छ, त एबी के छ, डाइरेक्सन अफ करेन्ट छ, करेन्ट एबाट बीमातिर गइरहेको छ, त्यहाँ एरो पनि लिएर थियो, एबाट बीमा गइरहेको छ, त्यो माथि मेरो अङ्गुठा उठेको छ, त के छ, डाइरेक्सन अफ करेन्ट। र यो मेरो चारवटा उङ्ली के छ, ठिक, त यो मेरो चारवटा औँली छ direction of lines of force, यो चुम्बकीय। मानिलिनुहोस् करेन्ट यो डाइरेक्सनमा गइरहेको छ त यसको वरिपरि गोलो गोलो के बनिरहेको छ, लाइन्स अफ फोर्स बनिरहेको छ। लाइन्स अफ फोर्स मतलब के, म्याग्नेटिक फिल्ड बनाइरहेको छ, यति मात्र छ, सिम्पल थियो हैन। According to the right hand thumb rule, imagine that a wire carrying a current is gripped by the right hand thumb. भन्छ कुनै वायर, त मानिलिनुहोस् यो लिड के छ, वायर छ, यसलाई केले पक्रेको छु, राइट ह्यान्डले पक्रेको छु, त मैले राइट ह्यान्डले पक्रेको, ठिक छ। Such that way the thumb pointed to the direction of current, र यो मेरो थम्ब या लिडको यो नोकी छ त्यो करेन्टको डाइरेक्सनलाई देखाउँछ। इन the condition the, यो कन्डिसनमा छ भने direction of the rest finger, बाद बाँकीको यो मेरो चारवटा रेस्ट फिङ्गरहरू छ, यसले के हराउँछ, magnetic lines of force around the line wire. The tangent at any point on the line of the force give the direction of the magnetic field at the point. In the above situation, the direction of lines of force is anti-clockwise direction, but if the poles of the circuit is reserved, the direction of the lines of force will be clockwise. अब भन्छ कि यस्तो कन्डिसनमा छ भने यस्तो कन्डिसनमा छ भने जुन माथि हेराइदिएको छ, the above the direction of lines of force is anti clockwise direction. र कुन डाइरेक्सन हुन्छ? Anti clockwise. Anti क्लकवाइजको मतलब हुन्छ विपरीत। विपरीत मतलब के हेर्नुहोस्, विपरीत मतलब के, यदि यो डाइरेक्सन घडी हमेसा हेर्नु हुन्छ हामीहरू, यदि यस्ता रफ गरिरहेछु त घडी हामीहरूको यसरी घुम्छ होइन, यो डाइरेक्सनमा, जस्तै यहाँ हेराइदियो यो डाइरेक्सनमा घडी घुम्छ, यो डाइरेक्सनमा घडी घुम्छ त हामीहरूले यसलाई डाइरेक्सनलाई भन्छौँ क्लकवाइज डाइरेक्सन, घडीको दिशा। ठिक, अब के गर्नुभयो, एन्टी क्लकवाइज मतलब घडीको दिशाभन्दा उल्टा, यो जस्तै तीरले हेराइरहेको छु त यो डाइरेक्सन मैले बनाइदियो, चाहे घुमाइरहेको छु म आफ्नो हातलाई अहिले, त यो डाइरेक्सन भयो एन्टी क्लकवाइज डाइरेक्सन। त हमेसा के गर्नुहोस्, यदि माथितर्फ छ अति के को सरी माथितर्फ छ करेन्टको डाइरेक्सन त म्याग्नेटिक लाइन्स अफ फोर्स के हुन्छ एन्टी क्लकवाइजमा, र यसलाई हामीहरू घुमाइदियो त भइहाल्छ क्लकवाइजमा। अब फेरि दिएको छ 2 नम्बरमा magnetic field around the circular wire. यो त थियो ठिक छ, स्ट्रेट छ त यतातिर गइरहेछ डाइरेक्सन छ, त्यो यसको गोलो गोलो वरिपरि के बनिरहेको थियो, म्याग्नेटिक लाइन्स अफ फोर्स बनिरहेको थियो। अब के भनिरहेको छ, अब तार के छ गोलो गोलो छ हैन, लेफ्टी दिएको तार छ, त्यसपछि म्याग्नेटिक फिल्डमा कस्तो असर पार्छ त्यो। त फेरि एक्सपेरिमेन्टबाट फर्स्टमा हेराएको छ, टेक the cardboard, cardboard फेरि लिने, ठिक छ, यस्तै लिइहाल्नुहोस्, and pass it circular loop, एउटा सर्कुलर लुपबाट के गर्नु, पास गर्नु on the conductor through the center shown in the diagram. डायग्राममा जस्तै हेराएको छ, अब हेराउँछु बुकमा। Connect the conductor in the circuit, सर्किटमा कनेक्ट गरिदिने, त्यसपछि आइरन फिलिङ जस्तै यसमा पनि गरेको त्यो गरिदिने, त्यसपछि बिस्तारै हिट बोर्डलाई गर्ने हैन। अब हेर्नुहोस् फिगरमा, ठिक बिस्तारै हेर्नुहोस् यसमा magnetic lines anti clockwise, circular loop carrying current दिएको छ, करेन्ट, ठिक ब्याट्री कनेक्ट गरेको छ, यहाँ के राखिदिएको छ। अब यसमा के दिएको छ, study the pattern iron filing around although the pattern in similar to the pattern activities 11.5 मा गरेको थियो, ठिक 11.5 जस्तो यसमा पनि के हुन्छ, प्याटर्न सिमिलर हुन्छ। In the direction of the lines of force the two passage will be different, find the direction by applying the right hand thumb rule. अब राइट ह्यान्ड थम्ब रुल लगाएर हामीहरूलाई यसको डाइरेक्सन पत्ता लगाउनु पर्छ, ठिक। ल अब छ magnetic field around solenoid. Solenoid, अब सोलेनोइड कसलाई भन्छ त, यसको सिम्पल मतलब हेर्नु, सोलेनोइडको मतलब मानिलिनुहोस् यो कुनै कन्डक्टर छ हैन, त्यसबाट हामीहरू करेन्ट सञ्चालन गर्न सक्छौँ, ठिक। अब यसको वरिपरि म के गर्छु, तारलाई लेप्टिदिन्छु, त्यो भइहाल्यो सोलेनोइड भयो सिम्पलमा, सिम्पल मतलब सोलेनोइडको। To demonstrate the lines of force around the solenoid carrying current, electric current, ठिक। अब कुनै सोलेनोइड छ हैन, त्यसबाट के पास भइरहेछ, इलेक्ट्रिक करेन्ट पास भइरहेछ। मेटेरियल के चाहियो, एउटा कार्डबोर्ड लिइहाल्नुहोस्, त्यसपछि ड्राई सेल, आइरन फिलिङ, त्यहीँ लोहाको सानो सानो कण र एउटा कन्डक्टर लिनुहोस्। प्रोसिड्युर माथि जस्तै सेम गर्नुहोस् जस्तो बुकमा हेराएको छ। We will find that iron filing adjusted in the magnetic field around bar magnet to demonstrate the pole of solenoid right hand grip thumb rule. र यसमा पनि म्याग्नेटिक लाइन्स अफ फोर्स भन्छ, जो कुन तरिकाले भन्छ, राइट ह्यान्ड थम्ब रुल हामीहरू पढ्यो सेम त्यस्तै तरिकाले, ठिक। त अब मैले के मानेको थियो, ठिक, जस्तै मैले मानेको थियो यो के छ, सोलेनोइड छ र यसलाई मैले के पक्रेको छु त यो भयो डाइरेक्सन भयो करेन्टको र यो भयो लाइन्स अफ फोर्स भयो हैन। तरिका एकछिन ल, the right hand grip rule, the right hand grip rule state that right hand grip रुलको बारेमा भनेको छ। त राइट ह्यान्ड ग्रिपले के भन्छ, that if a solenoid, कुनै पनि सोलेनोइड छ, हामीहरू त्यसलाई ग्रिप गरेको छौँ, केबाट ग्रिप गरेको छौँ, राइट ह्यान्डबाट, such a way that finger are in the direction of current flowing, ठिक। ध्यान दिनुहोस्, यो फिङ्गरहरू छ, जो फिङ्गरहरूको छ के को डाइरेक्सन, करेन्ट फ्लोइङको डाइरेक्सन अब छ, राइट ह्यान्ड थम्ब रुलभन्दा अलिक उल्टा छ, ठिक छ। यो फिङ्गरहरू छ मेरो रेस्ट फिङ्गरहरू, जो फिङ्गरहरू के छ Direction of current flow, the thumb will point the north pole. र थम्बले के हेराइरहेको छ? North pole. The opposite pole will be south pole. र अपोजिट पोल के भइहाल्छ? साउथ पोल भइहाल्छ। We know that direction of the lines of force outside of the magnet is from the north pole र टु the south pole. र हामीलाई के थाहा छ? लाइन्स अफ फोर्स कस्तो चम्बुकमा के हुन्छ? नर्थ पोलबाट साउथ पोलमा जान्छ। त्यो के छ? Right hand thumb rule, sorry right hand thumb, right hand grip rule. त एकचोटि अझै म के गरिदिन्छु, राइट ह्यान्ड ग्रिप रुल सम्झाइदिन्छु। त सेलोनाइडलाई म के गरेको छु, आफ्नो राइट ह्यान्डले पक्रेको छु यसरी गरेर, जुन यो डाइरेक्सनमा रहेको छ त्यो डाइरेक्सनमा पक्रेको छु होइन। त्यो मेरो फिङ्गर्सहरू छ, यो मेरो फिङ्गर्सहरू के छ? डाइरेक्सन अफ करेन्ट छ। यो फिङ्गरहरू के छ? डाइरेक्सन अफ करेन्ट छ। र यो मेरो थम्ब के छ? डाइरेक्सन अफ the field छ। ठिक। अब magnetic flux and its variation, magnetic flux कसलाई भन्छ र भेरिएसनको बारेमा हेर्नुहोस्। The magnetic lines of force start from the north pole of a magnet and enter the south pole externally. अब ध्यान दिएर, म्याग्नेटिक पोल निकल्छ कहाँबाट? नर्थ पोलमा। ठिक, नर्थ पोलबाट निक्लेर कहाँ पुग्छ? साउथ पोलमा। कसरी? बाहिरबाट। These lines of force move from south to north pole inside. ठिक, र साउथ पोलमा प्रवेश गर्यो, साउथबाट नर्थमा कसरी जान्छ? इन्टरनली मतलब म्याग्नेटिकको भित्रबाट। ठिक, that is magnetic lines of force is always close. यसको मतलब के भयो? म्याग्नेटिक लाइन्स अफ फोर्स के छ? एउटा क्लोज छ, यताबाट निक्लिरहेछ, यताबाट गइरहेछ, यताबाट निक्लिरहेछ, यताबाट गइरहेछ, नर्थबाट निकल्छ, साउथबाट नर्थमा फेरि जान्छ। Magnetic flux is measurement of the total magnetic field which passes through given area. ठिक, अब म्याग्नेटिक फ्लक्सको मतलब के भयो? सिम्पलमा हेर्नुहोस्, यो इम्पोर्टेन्ट लाइन छ। म्याग्नेटिक फ्लक्सको मतलब भयो पार्टिकुलर एरियामा कति हो, magnetic flux is a measurement, magnetic flux measurement हो, नाप हो। कसको नाप हो? टोटल म्याग्नेटिक फिल्ड। पार्टिकुलर एरियामा कति म्याग्नेटिक फिल्ड छ त्यो भयो म्याग्नेटिक फ्लक्स। सपोज गर्नुहोस्, अब बार म्याग्नेट लिइहालेको छ। बार म्याग्नेट मतलब सिधा सेपको म्याग्नेट, जस्तै यो नर्थ साउथ जुन यहाँ फिगरमा हेराएको छ नि त्यो म्याग्नेट भयो बार म्याग्नेट। त एउटा भन्छ बार म्याग्नेट लिइहाल्नुहोस्, at the rest placing at north pole toward closed coil. एउटा कुनै कोइल छ होइन, ठिक, कोइल मतलब त्यो तार छ लेफ्टेको, त क्लोज्ड कोइलको तरफ त्यसको नर्थ पोल राखिदिनु। Some magnetic lines of force will passes through the coil while going from its north pole to the south pole. अब हामीलाई थाहा छ एउटा चम्बुकको नर्थबाट म्याग्नेटिक लाइन्स अफ फोर्सहरू निकल्छ र कहाँ जाँदा त्यसमा जान्छ। त मतलब केही म्याग्नेटिक लाइन्सहरू केमा जान्छ? अब कोइलमा पनि जान्छ। The number of line force passing through the surface of the coil is the measure of the lines of the force through which surface is the given figure. अब ध्यान दिनुहोस् त कुन जुन लेफ्टेको कोइल थियो, क्लोज्ड कोइल थियो, मतलब लेफ्टेको कोइल थियो, त त्यसबाट पनि म्याग्नेटिक्स लाइन्स अफ फोर्सहरू जान्छ। त्यो के छ? त्यसको मेजरमेन्ट छ। के को मेजरमेन्ट छ? म्याग्नेटिक लाइन्स अफ फोर्सको मेजरमेन्ट छ र त्यहीँ के छ? म्याग्नेटिक फ्लक्स त्यसलाई भन्छ। जस्तै फिगरमा हेर्नुहोस्, न साउथ पोल नर्थ पोल, यो बार म्याग्नेट लिइहालेको छ, यहाँ कोइल राखिदिएको छ, ठिक छ, क्लोज्ड कोइल लिइहालेको छ जुन चाहिँ फिगरमा राखेको छ। अब यो कोइलबाट यो लाइन्सहरू छ, कति लाइनहरू पास भइरहेछ, ठिक। Magnetic flux through a surface, अब म्याग्नेटिक फ्लक्स सर्फेसबाट जान्छ, सर्फेस के लिएको छ? क्लोज कोइल लिएको छ, त्यही भन्छ magnetic flux through the surface is define as magnetic lines of force. के छ? Magnetic lines of force passing through the surface, केबाट यो पास भइरहेछ? सर्फेसबाट, held perpendicular to the lines of the force. र यो सर्फेस छ म्याग्नेटिक लाइन्स अफ फोर्सको के छ? पर्पेन्डिकुलर राखेको हुन्छ। By using the same magnet and same coil, same magnet same कोइलको हेल्पले magnetic flux can be change, magnetic फ्लक्सलाई change पनि गर्न सक्छ। How can you say how? अब हामीहरू भन्न सक्छौँ कसरी? The amount of magnetic flux through the surface of coil can be changed by the changing the distance between the coil and the magnets on in the figure B. अब के गर्न सक्छु? म्याग्नेट, ध्यान दिनुहोस्, अब के गर्न सक्छु? म्याग्नेट र म्याग्नेटको दूरी, जुन यहाँ क्वेसन माथि पुछेको छ, म्याग्नेट र कोइलको दूरीलाई अब के गरिदिने? डिस्टेन्सलाई हामीहरू बढाइदिने, ठिक, बढाइदिन्छौँ त म्याग्नेटिक फ्लक्स हुन्छ त्यो के भइहाल्छ? कम भइहाल्छ। This is because the number of magnetic line through the surface of the coil decrease. अब यो लाइन्सहरू के भइहालेको छ? कम भइहालेको छ, त्यसैले म्याग्नेटिक फ्लक्स के छ? घटिहालेको छ। Conversely it increase when they are move close to each other. अब फेरि के भन्छ?
क्लोज्ड कोइललाई र बार म्याग्नेटलाई फेरि पासमा ल्याउँछौँ त म्याग्नेटिक फ्लक्स बढ्छ, फेरि दूरी गरिदिन्छु म्याग्नेटिक फ्लक्स घटिहाल्छ। नेक्स्ट दिएको छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कसलाई भन्छ? टु अन्डरस्ट्यान्ड इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई सम्झनको लागि ठिक यहाँ एउटा एक्सपेरिमेन्ट दिएको छ। एक्सपेरिमेन्टलाई पहिला हामीहरू पढ्छौँ, त्यसपछि हामीहरू अगाडि बढ्छौँ। मेटेरियल के के चाहियो? एउटा स्ट्रङ म्याग्नेट लिइहाल्नुहोस्, ग्याल्भेनोमिटर लिइहाल्नुहोस्, कोइल लिइहाल्नुहोस् र कन्डक्टर लिइहाल्नुहोस्। ग्याल्भेनोमिटरको मेन प्रयोग हुन्छ करेन्ट छ कि छैन, करेन्टलाई नाप्ने काम गर्छ होइन, टेस्टर जस्तो काम गर्छ ग्याल्भेनोमिटरले, कुनै पनि सामानमा करेन्ट छ कि छैन यति मात्र। हेर्नुहोस् प्रोसिड्युर के छ, कसरी गर्ने experiment. Keep a coil in magnetic field of the strong म्याग्नेटको magnetic field. जस्तै हेर्नुहोस् यहाँ म्याग्नेट के लिएको छ, you shaped magnet लिएको छ, ठिक। त्यो you shape म्याग्नेटको भित्रमा के गर्नु, यसको भित्रमा एउटा के हामीलाई के भन्छ राख्नको लागि कोइल राख्नु, सेम यस्तो जुन योभन्दा अगाडि दिएको हेरेको थियो त्यो जस्तै यहाँ राखिदिएको छ। त्यसपछि and connect it to the galvanometer, र त्यसलाई के गर्ने, ग्याल्भेनोमिटरमा कनेक्ट गर्ने। Move the coil down between the pole of the magnet and observe the pointer of the galvanometer in momentary deflection of the pointer. अब के गर्नु छ, कोइललाई अप डाउन गराउनु छ र ग्याल्भेनोमिटरको यो सुइया छ, यो सुइयामा हेर्नु छ सुइयाको डाइरेक्सन के छ। If yes it indicator the flow of current in the circuit. अब यो सुइया घटबढ हुन्छ, यसको मतलब के भएछ, करेन्ट बहिरहेछ। Now raise the coil up. अब के गर्नु, कोइललाई माथि उठाउने between the pole of the magnet, म्याग्नेटिकको पोलमा। त्यसपछि के हेर्ने, deflection take place in the indicator but in the opposite direction. अब के गर्छ, इन्डिकेटर हेराउँछ करेन्ट छ, तर यसको सुइयाले के गर्छ, अपोजिट डाइरेक्सनमा हेराउँछ, त्यसपछि माथि उठाउँछ। यस्तो किन भएको होला? Keep the coil at rest, रेस्टमा राखिदिनु दुईवटा पोलको बिचमा। What does location of the pointer of the galvanometer, अब सुइया हुन्छ त्यसको पोइन्टर कहाँ रहन्छ। Now move the coil up and down fast. अब के भन्छ, यो कोइल छ, यो कोइललाई के गर्नु, अप डाउन फास्ट फास्टमा के गर्नु, मुभ गर्नु, ठिक। र हेर्नुहोस् यो सुइयाकोलाई अब्जर्भ गर्नुहोस्। We will find that, अब हामीहरू के हेर्छौँ ग्याल्भेनोमिटरमा, this show deflection only when there is relative motion between coil and magnet. Job coil र म्याग्नेटको बिचमा मोसन हुन्छ, रिलेटिभ मोसन, तब यो सुइया हुन्छ ग्याल्भेनोमिटरको, तब चल्छ, अगाडि पछाडि हुन्छ। जब कुनै मोसन रहँदैन, रेस्टमा रहन्छ, तब चल्दैन। The induction of electric current in a closed coil is the product of relative motion between the coil and the magnet. अब the induction of electric current in a closed coil, यो कोइलमा करेन्ट बग्यो, ठिक, करेन्ट गयो, त्यो करेन्ट के को गुणनफल थियो, त्यो फल थियो रिलेटिभ मोसन, कोइलको र म्याग्नेटको जुन बिचमा जुन मोसन थियो, रिलेटिभ मोसन एकअर्काको बिचमा, त्यसको कारणले त्यो कोइलमा के भयो, इलेक्ट्रिक करेन्ट गयो। That is due to change in the magnetic flux linked with the closed coil. Closed कोइलमा के लिङ्क भइहाल्यो, magnetic flux. Thus whenever magnetic flux linked to the closed coil change, EMF induced in the coil. त्यसैको लागि भन्छ जब म्याग्नेटिक फ्लक्समा कुनै पनि क्लोज्ड कोइललाई लाग्छ, त्यसमा EMF electromotive force induced हुन्छ, जान्छ, गइहाल्छ। This is called induced EMF. This phenomenon is called, यही फिनोमिनमलाई भन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। अब तपाईहरूलाई म सिम्पलमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा भन्न गइरहेको छु। जब पनि कुनै म्याग्नेटिक फिल्डकोमा, ठिक, एउटा कन्डक्टरलाई लाग्छ, त्यसमा ठिक इलेक्ट्रिक करेन्ट इन्ड्युस हुन्छ र त्यसैलाई भन्छ electromagnetic induction. The resulting current by electromagnetic induction is called induced current. ठिक, र ध्यान दिने, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा जुन करेन्ट आउँछ र त्यो करेन्टलाई के भन्छ, इन्ड्युस्ड करेन्ट भन्छ। Faraday's law of electromagnetic induction. अब फेराडेजले यो नियमको बारेमा के भनेको छ, the principle of electromagnetic induction. अब ध्यान, Faraday law of electromagnetic induction र यसैको अर्को नाम छ principle of electromagnetic induction. The principle of, यो जरुरी छ, अब यो हेर्नुहोस्, यो इम्पोर्टेन्ट लाइन छ। The principle of electromagnetic induction was propounded by the English physicist named Michael Faraday 1831. Michael Faraday 1831 मा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा सिद्धान्त दिएको थियो। It is also called the principle of generator or यसलाई अर्को नाम के दिएको छ? Principle of generator. Principle of generator यसलाई भन्नुको मेन तात्पर्य यो रहेको छ भने जुन जेनेरेटरले इलेक्ट्रिसिटी उत्पादन गर्छ यसैबाट उत्पादन हुन्छ। This law state that, यो यसले के भन्छ, whenever magnetic flux linked with closed coil change, ठिक, जब म्याग्नेटिक फ्लक्सलाई हामीहरू लिङ्क गरेको जोडेर राखेको हुन्छ कोसँग, क्लोज्ड कोइल चेन्जसँग, इएमएफ त्यसमा इन्ड्युस्ड हुन्छ कोइलमा। The induced EMF, EMF मतलब current, last as long as the change, जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको हुन्छ जबसम्म करेन्ट त्यसमा आउँछ, ठिक, इएमएफ इन्ड्युज हुँदैन, त्यसपछि गइहाल्छ करेन्ट। म्याग्निच्युडमा त करेन्टको value, the magnitude of induced EMF is directly proportional to the rate of change of the magnetic flux. कति ज्यादा म्याग्नेटिक फ्लक्स, म्याग्नेटिक फ्लक्सको मतलब हामी डिटेलमा हेर्ने, म्याग्नेटिक लाइन्स अफ फोर्स कति ज्यादा लाइन, त्यही भन्छ जति बढी म्याग्नेटिक फ्लक्स हुन्छ त्यसमा त्यति बढी नै त्यसको म्याग्निच्युड हुन्छ इएमएफको, ठिक। म्याथमेटिकली यसलाई म्याथमेटिकली पनि रिप्रेजेन्ट गर्न सक्छ। इन्ड्युस्ड इएमएफ डाइरेक्टली प्रोपोर्सनल छ। इन्ड्युस्ड इएमएफ केसँग directly proportional? The change of magnetic flux link with the closed coil. यसको सिम्पल मतलब मानिलिनुहोस्, तपाईँहरू डायनामो हेर्नुभएको होला, जनरेटर हेर्नुभएको होला। अब डायनामो जेनेरेटरमा जुन तामाको तारहरू लेप्टेको हुन्छ, त जति बढी तामाको तार त्यसमा लेप्टेको हुन्छ होइन जेनेरेटरमा, त्यति ज्यादा करेन्ट आउँछ, जति कम लेप्टेको हुन्छ जति कम आउँछ। सिम्पलमा इन्ड्युस्ड इएमएफ त्यही भन्छ। Dynamo and current generator are based on this principle. यही प्रिन्सिपल डायनामो र जेनेरेटर बनाउँछ। These are boon of the 20th century science of the holistic global development and increase living standard of human life. र 20वीं शताब्दीको सबैभन्दा ठुलो उपलब्धि थियो जेनेरेटर, किनभने जेनेरेटरले हाम्रो लाइफलाई चेन्ज गरिएको थियो। अब जुन हामीहरूले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्यो, म्याग्नेटिक फ्लक्स पढ्यो, त्यसैमा आधारित भएर बादमा माइकल फेराडेले जेनेरेटर बनायो। अब हेर्नुहोस् जुन साइकलमा प्रयोग हुन्छ त्यो डायनामो, त्यो डायनामोको बारेमा र इलेक्ट्रिक जेनेरेटरको बारेमा। अब यहाँ ल बाइसाइकल डायनामो स्ट्रक्चर हेर्नुहोस्। फर्स्टमा के छ, केप या हेड भनौँ, यो एक्सल घुमाउनु बेला, त्यसपछि केज पिन्जरा, त्यो बोतल या केमा राखेको हुन्छ होइन, त्यो मेटलको पनि हुनसक्छ। त्यसपछि म्याग्नेट दिएको छ बिचमा, त्यसपछि कोइल राखिदिएको छ र एउटा लाइट दिइहालेको छ। हेर्नुहोस्, bicycle dynamo consist of a permanent magnet. कुन म्याग्नेट राखेको हुन्छ, पर्मानेन्ट म्याग्नेट छ यसमा राखेको, एन्ड कोइल छ, इन्सुलेटेड कपर तामाको तार छ, ठिक, around the laminated soft iron core. The coil is kept in the magnetic field or the magnet, ठिक, त्यो कोइललाई कहाँ राखेको छ, म्याग्नेटिक फिल्डमा राखेको छ। The magnet is connected to the cap, म्याग्नेटलाई कहाँ केपमा कनेक्टेड गरेको छ, to the head of the dynamo with an axle. अब वर्किङ यसमा हेर्नु, सिम्पलमा बडी के गर्नु छैन, जब यो घुम्छ, यो कोसँग पहियामा लागेको रहन्छ जुन व्हिल हुन्छ नि त्यसमा, तब यो के हुन्छ, रोटेट हुन्छ, यो घुम्छ त म्याग्नेट पनि के हुन्छ, घुम्छ। जब म्याग्नेट घुम्छ तब मोसन हुन्छ, केमा मोसन हुन्छ, म्याग्नेट र कोइलको बिचमा, र यसको कारणले के हुन्छ, इलेक्ट्रिसिटी जनरेट हुन्छ, इलेक्ट्रिसिटी पास हुन्छ, साइकलमा अगाडिमा टर्च लाइट राखेको हुन्छ। त्यही भन्छ when the wheel of the bicycle rotate, wheel rotate हुन्छ, यसको साथै हेड र केप पनि रोटेट भयो, which turn the rotate of permanent magnet, magnet पनि रोटेट भयो। Thus the magnetic flux passing through the coil, magnetic flux के हुन्छ, कोइलद्वारा पास हुन्छ एन्ड इएमएफ इन्ड्युज हुन्छ यसमा। It induce DC in the circuit, र यसबाट जुन करेन्ट प्रड्युस हुन्छ त्यो कुन करेन्ट छ, डिसी करेन्ट छ। अब छ करेन्ट जेनेरेटरको बारेमा, सरी करेन्ट जेनेरेटरको बारेमा। Current generator is based on the Faraday's laws principle of electromagnetic induction. जुन फेराडेको इलेक्ट्रो म्याग्नेटिक इन्डक्सन थियो त्यसमा आधारित रहन्छ। There are two types of generator. Generator दुई प्रकारको छ, AC generator, DC generator. An AC generator induce alternative current, ठिक, एउटा एसी जेनेरेटरले के प्रड्युस गर्छ, एसी करेन्ट प्रड्युस गर्छ, र डिसी जेनेरेटरले डिसी भोल्टेज या डिसी करेन्ट प्रड्युस गर्छ। Here we will discuss about, हामीहरूले एसी जेनेरेटरको बारेमा पढ्नेछौँ। अब हेर्नुहोस् स्ट्रक्चरमा AC generator consist of magnet, यसमा म्याग्नेट हुन्छ, नर्थ साउथ फिल्ड देखाइरहेको छ म्याग्नेटको, ठिक छ। आर्मेचर हुन्छ, यो घुम्नेवाला यो छ आर्मेचर, ठिक। रिङ्स हुन्छ, रिङ्स त्यहाँ आइरहेको छ, यो दुईवटा छ त्यो रिङ्स होइन, सब एन्ड कार्बन ब्रसेस छ, त्यो पनि यहाँ बुकमा हेर्नुहोस् यहाँ दिइहालेको छ कार्बन ब्रसेस।
त्यसपछि the armature consist of triangular coil. आर्मेचरमा के हुन्छ? ट्रायङ्गुलर कोइल हुन्छ अफ इन्सुलेटेड कपर, कि त्यो के को हुन्छ? कपरको हुन्छ, ठिक छ। Wounded around a laminated soft आइरनको लोहामा लेप्टेको छ। It is capable of rotated about an axis perpendicular to uniform magnetic field produced by the electromagnetic. The rotate rings are also rotated. अब ध्यान दिनुहोस्, यो के हुन्छ? आर्मेचर पनि रोटेट हुन्छ, यो दुईवटा स्लिपरी रिङ्स छ, यो पनि रिङ्स पनि के हुन्छ? Rotate. The rings are insulated from each other, र एक अर्काबाट के हुन्छ? रिङ्सलाई इन्सुलेटेड छुट्याएको हुन्छ, हैन। There are the two carbon brushes which press slightly against each other rings, र दुईवटा कार्बन ब्रसेसहरू हुन्छ त एक अर्कालाई के गर्छ? अलिक चिपेर राखेको हुन्छ। These brushes are connected to the external load resistance, र यिनीहरूलाई के गर्छ? बाहिरको लोड हुन्छ त्योसँग कनेक्ट गरेको छ। In this model a galvanometer is connected, र एउटा के कनेक्ट गरिदिएको छ यसमा नामको लागि एउटा ग्याल्भेनोमिटरलाई पनि कनेक्ट गरेको छ। अब वर्किङ के छ, कसरी काम गर्छ? When the coil is rotated, job coil rotate हुन्छ in the magnetic field, magnetic फिल्डमा the magnetic flux passes through the coil, कोइलबाट के हुन्छ? म्याग्नेटिक फ्लक्सेस पास हुन्छ। एकर्डिङ टु फेराडेजले के भनेको छ? EMF induce in the close circuit the and magnitude both change, ठिक। अब त्यो हुन्छ, त्यसको म्याग्निच्युड पनि के हुन्छ? चेन्ज हुन्छ। The mechanical energy needed for the rotation is obtained from the water turbine steam, यही भन्छ, यही मेकानिकल इनर्जीको कारणले, ठिक छ। वाटर टर्बाइन मतलब पानीबाट घुम्छ हैन, र जसबाट प्रयोग इलेक्ट्रिसिटीहरू हाइड्रो पावरबाट जुन हामीहरूको घरमा आउँछ, स्टिम टर्बाइन भइहाल्यो, विन्ड पावर भइहाल्यो, यिनीहरूलाई प्रयोग हुन्छ। अब हेर्नुहोस् यता, in generator dynamo magnitude of induced EMF is increase. हेर्नुहोस्, इन्ड्युस्ड इएमएफको मतलब सिम्पलमा अहिले बुझिहाल्नुहोस् करेन्ट, सिम्पल भाषामा करेन्ट अलिक फरक हुन्छ त्यसमा भन्दा, तर नामको लागि करेन्ट छ हैन, म भन्न गइरहेको छु, यति बुझ्नुहोस्। By flowing matter by increasing the number of turn of the coil, का धागोको नम्बर अफ टर्न बढाउँछौ त इन्ड्युस्ड इएमएफ पनि बढ्छ, ठिक छ। म्याग्नेटिक फिल्ड बढी बढाउँछौ इन्ड्युस्ड इएमएफ बढ्छ। इन्क्रिजिङ the speed of रोटेसनको speed बढाउँछ इन्ड्युस्ड इएमएफ बढ्छ। डिक्रिजिङ डिस्टान्स कम गरिदिन्छौ दुईवटा चुम्बकको बिच, कोइल र म्याग्नेटको बिचमा इन्ड्युस्ड इएमएफ बढ्छ। कसरी बढ्छ त्योभन्दा अगाडि हामीहरू हेरियो। अब फेरि इजी टपिक आइहालेको छ। अब यता source of large amount of electricity, त यसमा दिएको छ हाइड्रो इलेक्ट्रिक पावर प्लान्टको बारेमा, थर्मल पावर प्लान्टको बारेमा र विन्डको बारेमा।